भाइ अलिकति पछाडि, हल्का पछाडि।
ए कुर्सीमा बैठेर तब।
लाइन झर्न, लाइन झर।
सक्दैन क्या अहिले।
बसेर हेर्नु न, मजा आउँछ। बसेर हेरौँ क्या, सबैजना बसेर हेरौँ क्या, मजा आउँछ।
बसु रे।
म भन्यो भने मेरो पछाडिको ऊ हो, उसले चेन्ज गर्नु मान्छे।
हुन्छ, चेन्ज गर्ने बेलामा त्यो
गाउँलेको त अहिले ल्याएर मान्छे
यता जस्तो अब
हाम्रो
ओके, हामी मान्छे ल, हामी मान्छे।
पछाडि पछाडि पछाडि।
सुजन।
बलमा नबसेर उहाँ हेरेर बल।
बिचमा बस्नु न।
ए ब्याक झर, ब्याक झर, ब्याक झर, ब्याक झर। पेलेर लैजा, पेलेर।
ब्याक ब्याक ब्याक
पेलेर लैजा।
अरे मेडिकल दौड, मेडिकल टिम बोलाए पो मेडिकल टिम दौडिनु त नबोलाइ जहाँ लडिन त्यहीँ दौडिरहेको।
पछाडि पछाडि झर, उता साइडमा, उता साइडमा छैन, उता साइडमा मान्छे।
ए श्याम पछाडि बस, दुईजना बस्नु, दुईजना।
कि सक्यो गर्नुभयो कि अर्को त ल ठिकै हुन्छ त्यो नि।
किपरलाई पछाडिको पोलबाट हेर्नु भन्नु, पछाडिको पोलबाट। अहिले बल लात्तै कटेर उताबाट ख्वात्तै छिर्छ। अहिले back side, keeper back side गइहाल्यो। Back side, back side.
दामी हानेको थियो।
ए त्यो बललाई क्याच गर न, क्या क्याच गर न यार।
कहाँ जान्ला? तल कोच भएर हेर्न। तँ पनि ताल पऱ्यो मैले छिर्नु पर्छ
एकदमै रोचक गोल गर्नुभएको छ हाम्रो सुनौलो बिहानीका खेलाडीले। सुनौलो बिहानी युवा क्लबका जर्सी नम्बर 14 ले एक गोल गरी आफ्नो टिमलाई अग्र स्थानमा पुर्याउन सफल भएको छ।
फेरि थप्दै थप्यो फेरि। ओइ नतालिकन खेले।
चेक झरे, चेक झरे।
ब्याक झर, ब्याक झर, ब्याक झर, ब्याक झर। ए दसलाई, दसलाई।
ए 10 लाई नछोड। चुनावलाई उता उता गएर फर्काउँदै हेर खालि यता। केलाई छोड्यो त्यो भने?
फेरि पनि एक गोल गरी जम्मा 2 गोल हुन पुगेको छ। हाम्रो सुनौलो बिहानीका खेलाडीले 2 गोल गरी 2 को विरुद्ध 0 रहेको छ।
14 खतरा हान्ने।
फेरि पनि सुनौलो बिहानीका 14 नम्बर खेलाडीले फेरि पनि एक गोल थपी 2 गोल गर्नुभएको छ। एकदमै रोचक गोल रहेको थियो अहिले। स्वयंसेवक साथीहरू फिल्डको लाइनिङहरू हेरिदिनु होला।
15 नम्बर ब्याक किपर त्यस्तो रहेछ यार।
2 नम्बर पुरै एक्सनमा आइसकेको थियो यार।
10 नम्बर राति रिस उठेर आउँछ अहिले त बाँडेर
दाइले बोल्नु तपाईँ अगाडि बस्नु न, किन पखाएर तपाईँ?
ए सन्तोष 10 10
दसले दसलाई।
कस्तो माइलो हुन्छ हेर्न अब एउटा।
फेरि अर्को नि थप्छु क्या हो।
भेट्यो भेट्यो।
सही गरेको।
के हाने त?
कस्तो नजिक बसाइदिन्छ।
डिफेन्स
10 नम्बर हटाउने अनि कसलाई हटाउनु भने चाहिँ एउटा श्याम दाइलाई हटाउनु पर्छ।
हटाउनु।
त्यहाँ झन्डै गोल हान्यो।
माथिबाट हो।
होइन, 40 वटा सुरु भयो, 56, 16 मिनट भयो।
ए सन्तोष,
Easy easy.
होइन, 14 नम्बर। 12 यता।
खेला न है मोरा खेला, बिल्लाले मुस खेला जस्तो नि।
बल त स्टेरिङ मिठो मिठो निकाल्छ नि यार।
नभएर।
आफै आफ्नो सबै के भएको?
हजुर, फिल्डमा। हेलो, फिल्डमा।
हाम्रो।
लाइन भाग, लाइन भाग भाइ। ल।
दामी। यसलाई त ब्याग किन ठिक रहेछ यार। खम्बै खम्बा छ पछाडि यार। फेरि हाने अब, फेरि हाने।
हेर, दुई दुईजना लाउरी झुन्डिएको त।
त्यो दुईजना त लगाइहाल्छ।
कोना भयो क्या? भएन क्या?
ओइ गोविन्दे,
चस्मा यसो बोकेर नहिँड नि, ल न।
म नभए पनि त्यहाँ अर्को को छ? छ, ऊ गाउँले छ।
दिपक छ अझै।
मान्छे चेन्ज गर्दाखेरि म भन्यो भने हेर्न भने क्या साला, यसको त म कानको जाली। ओइ मान्छे चेन्ज गर्दाखेरि यसो म भ्यायो भने हेर के।
तिमीहरूलाई कटाउनु भने नि चाइना बोर्डर कटाउनु।
खेलाडी परिवर्तन हुने क्रममा हाम्रो एम्पायरज्यूलाई हामी जानकारी गराउन चाहे, खेलाडी परिवर्तन हुँदैछ। एम्पायरज्यूलाई जानकारी गरे।
कराउँदा त भने होइन ओइ।
उसलाई के को मतलब छ नि?
क्लियर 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 आउनु। ल पुरै खोलिदिनु त। ए।
एम्पायरज्यूलाई एकछिन।
केही छैन, अझै एक गोल अगाडि छ हामी।
स्वयंसेवक साथी जयराम मोक्तानज्यू, तपाईँ जहाँ भए पनि यस मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
खेल्छ अहिले। हाम्रो अझै एउटा खेलाडी छिर्नु बाँकी नै खेल्छ नि।
भाइ
जयराम मोक्तानज्यू
अलिकति पछाडि आउनु।
ए
यो तल्लोपट्टि भागमा बसिदिनु हुन अनुरोध गर्दछु। जयराम मोक्तान।
हाम्रो ठिक छ अहिले।
एकैछिन है, खेलाडी एकैछिन खेलाडी परिवर्तन हुने क्रम छ।
अहिले एकछिन पछि श्याम दादा हटाएर शिव छिर्नुपर्छ क्या।
त्यस्तो के चेन्ज भन्दा नि खेलाडीलाई थर्कायो कि सञ्जीव दाले खेल्नु मानेन, खेलाडीमा चेन्ज गर्छु भनिरहेको थियो डराएर। यो हाम्रो चौधरी भाइ के चौधरी के अरे फर्कायो कि सञ्जीव दाले, भर्खरै थर्काइरहेको थियो त त्यहाँ खेलाडी मान्नु आएको थियो खेल्न।
किन थर्काएको?
सुनौलो बिहानीको 2 गोल रहेको छ भने लाली गुराँसको पनि 1 गोल हुँदै
खेलाडीलाई डर भयो कि खेलाडी
मैले वार्निङ दिएको छ, त्यो मेरो काम हो भित्र तपाईँले बाहिर बोल्ने मैले वार्निङ दिएको छु, वार्निङ दिएको छु।
खेलाडी डराएर
थर्काउनु चाहिँ किन थर्काएको?
यसरी ढेसर लाग्यो, तर उहाँले चाहिँ हात यसरी ड्याममै हान्यो कि
के टेन्सन
ड्याममै हान्यो कि त्यसरी हान्नु मिल्दैन नि खेलाडीलाई।
हाम्रो एरियाबाट पार गर्न जानुपर्छ नि।
कट्यो कट्यो।
कट
गोल हुन पुगेको छ सुनौलो बिहानीबाट। लगातार लाली गुराँसले 1 गोल गरेको थियो, फेरि पनि लगातार फेरि सुनौलो बिहानीले 1 गोल थपी 3 गोल भएको छ।
मैले भनेर हुँदैन कि, त्यसको लागि सिओ पठाउनु पर्छ।
1 गोलको 3 गोल भएको छ अहिले।
यो पठाउनु थियो।
म त त्यसैले हो।
के भयो फेरि? खेल न एकछिन, अब म जान्छु सालो। एकछिन खेल्नु भन न भनेको।
को छिराउनु लाग्यो भने
नसक्ने भएपछि के गर्नु, जानु पर्यो?
कति मिनट छ? पछि मात्र गर्नु न।
त्यही भनेको कि खेल्नुहोस् भनेको।
7 मिनट 7 मिनट बाँकी हो।
बाँकी छ, खेल्नु।
अनि बिस्तारै खेल्नु भन्नु न, हाफ पछि चेन्ज गर्दा हुन्छ कि।
मनोज भाइ 7 मिनट बाँकी, खेल न। ए खेल न।
अनि हाम्रो अलि त्यसको ठाउँमा अलि राम्रो खेल्ने चाहिँ को छ भन्न? त्यतिको जो पायो त्यो छिराएर नि भएन नि।
तँ आफै खेल्ला अब।
कमसेकम लड भिड गरेर खेल्ने मान्छे चाहियो कि।
अझै आधी घन्टा बाँकी छ
होइन, हाम्रो खेल राम्रो छ, के लाग्छ?
त्यो त हाम्रो राम्रो छ, त्यो मनोजले नसक्यो कि
फेरि मिल्दैन कि, फेरि गेमै मिल्दैन कि फेरि।
मनोजले सकेन अरे के।
अगाडि को खेल्छ?
अगाडि कुमार खेल्छ कि पछाडि खेल्ने मान्छे हो भने?
पछाडि मलाई कस्तो 10 नम्बरमा सक्छ कसैले?
यताबाट हान्यो भने
के कुरा गर्छ
एकचोटि उयो भोटेलाई दिनु कटु तपाईँको।
भोटेलाई?
कटु रहन्छ जे भयो नि खेल्छ नि।
भोटे त कहाँ अगाडि खेल्छ त? अगाडि म खेल्छु, ब्याकमा खेल न, म खेल्छु।
पछाडि चेन्ज नगर,
तँ खेल, तँ खेल बरु।
ए हाफमा के अहिले छोड्दैन, खेल्नु दिँदैन एकछिन।
एकछिन खेल्दैन।
5 मिनट कुद्छ क्या त्यो, कुद्दैछ ब्याकलाई, मलाई कुद्दैन।
सकिन लागेन, कति लामो भएको थियो?
ए सकिन लाग्यो अब, अहिले हाफ टाइम पछि चेन्ज गर्नु।
ए एकछिन खेल्छ कि छिरेर 5 मिनटमा त्यो हाफ हुने।
फेरि पनि लाली गुराँसले गोल गर्नुभएको छ। 2को विरुद्ध 3 रहेको छ। सुनौलो बिहानी 3 रहेको छ भने लाली गुराँस 2 गोल, अहिलेसम्म 2 गोल भएको छ।
ए 5 मिनट खेल न।
अब जम्मा 5 मिनट छ जम्मा खेल।
फर्कायो भने किन डराउनु हो भने
भोलि बिहान उठ्नु सक्दैन मनोज भाइ पनि अब।
गेम त
तिनीहरू हामी तलतिर माथितिर किन डराउनु बेकार।
कटाउनु त कटाएको के गर्नु?
आयो म्यान अन, म्यान अन, म्यान अनमा
पड्का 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 बल पड्का पड्का पड्का।
अलिक पछाडि छोरा, अलिक तपाईँ भान्जाले 5 छोरा, अलिक पछाडि छोरा, अलिक 5 छोरा, अलिक 5 छोरा।
त्यो रनिङमा गयो क्या तपाईँ, रनिङमा गयो कि त्यही भएर।
यस्तो हो तपाईँको माथि दिनु पऱ्यो नि त, नियम होला त यसको होइन। सन्तोष पड्का पड्का पड्का।
क्या गेम नो चाहिँ गर्नु पर्ने, हतार गरेर हानेको फेरि खेलाडीहरू मूर्खहरू फेरि हेर्नु गेम नचाहिने हानेको खेलाडीहरू। अब गेम लट्टै चेन्ज गर्दैछ फेरि खेलाडीहरू कसरी चेन्ज गरेको फेरि यार? यिनीहरूले हेर गेम बिगारेको फेरि अब।
त्यो त पछाडि पो झार्दैछ हामी दुइटालाई पछाडि झार्दैछ होइन।
त्यही त भनेको गेम चेन्ज पो गर्दैछ नि। मोर्चालाई पो अगाडि पठाइदिन्छ फेरि, कसले पठाइदियो यिनीहरूलाई त म जति सम्झना हुँदैन यार। हेर्छ
के गर्छ है झार?
उतातिर ठक्क दिन लाग्यो। मुर्ति लगाएर सक्दैन नि तेरो नम्बर यहाँ ब्याग किन ठिक दियो? कसरी गेम चेन्ज गर्ने भनेर आयो फेरि एकैछिन।
के त भित्रभित्रै चेन्ज भइसकेछ।
कालो कालो छ के हो?
त्यहाँहरूलाई मलाई फेरि योमा
तानिरहेको छ त्यो, तानेर हेरिरहेको छ, कुममा तानिरहेको छ कुममा।
यहाँ बसेको छु।
शब्द थाहा छ क्या यसरी उतातिर आएको।
खो यहाँ सपोर्टमै छैन। दियो त्यहाँबाट दियो। सिधा गावा छिर्थे यहाँ।
बल खेल्दा नामै त बल, बलमा अलिक ढेसा हुँदैन हो। सोझी सोझी पो हान्ने मिल्दैन त, अलिक ढेस भइहाल्छ नि खेल्दाखेरि त।
यिनीहरूले यहाँबाट मान्छेहरूले
बुझ्छ, खेलको नामै फुटबल।
चलाइदियो।
खोचा पचा त भइहाल्छ नि अलिअलि त, जान जानी हानेर त्यो झोका पचामा लागेको चाहिँ छुट्टै कुरा हुन्छ नि।
मुखमा लगाएन र।
ए अशोक दाई,
खेलाडी रहेछ है, तिमीहरूले बुझ्ने रहेछौ त्यो त खुट्टाले छुएर हातमा पो छोपेछ नि।
ए 13 नम्बर दाई, ए सुनिल दाई, ए सुनिल दाई, तपाईँहरू कसरी चेन्ज भयो अगाडि पछाडि? किन एकैछिनमा चेन्ज भयो फेरि? के भयो? कसले
म फेरि खेल्छु, म खेल्छु म।
यता ए 9-10।
अफसाइड छ त अनि।
कसरी चेन्ज गरेको भित्रभित्रै? बल पायो कि उता हान न,
ब्याग राख्न तेरो नम्बर साथमा अगाडि
हुस्सिने मान्छे पछाडि गएको आयो फेरि।
ओइ थाकेछ होला बिचरा, खेल्दैन त, खेल्ने भएदेखि नखेल्ने भएदेखि फेरि भरे खेल्ने नभन।
हाफ टाइम पछि हो कि चेन्ज हुँदैन।
आफै फेरि 7 मिनट बाँकी छ, मुजी एकछिन छोड्दै भन्छ।
अब त्यो अब 2 मिनटको लागि पनि त्यो अब आफै पनि थाकेर खेलाडी आफैले मुजी।
लामलेख ल। त्यही त भन्छु।
हान कुमार पुरै लाइन च्यापेर हान, लाइन च्यापेर। ए भाइ 7 नम्बर, ए लाइनमा चढ नि भाइ।
ओ 7 नम्बर
धेरै नकराउन न, धेरै नकराउन न।
लाइन लाटा जस्तो मुजी।
समीर दाइ दिनु, समीर दाइ। हेर्नु हेर्नु म गाली गर्न हो क्या खेलाडीहरूलाई। म बसेको यो केटा लाफा गरिदिनु।
फेरि गुरु त भन्छ फेरि ठिक बल हान्दैन कि।
हान्नु पर्ने त्यो किपर नबस्यो नि गोल हाल्छ नि, सिधै हान्नु ल।
हेर कस्तो
तानेको बल हुन्छ त्यो त प्रेसले गयो के।
त्यो बलले हाने त्यसरी हो नि, पोलमा डाइरेक्ट हान्दैन नि खेलाडीहरूले अहिले बल। किपर उब्रिनु सक्दैन।
टाइम त 2 मिनट बढी भयो त।
किपर मोटो छ नि त, उब्रिनु सक्दैन क्या। हाई बल दियो भने नर्मली गोल हुन्छ।
ल यहाँ बोला।
खेल हाफ टाइम भएको छ।
किपर लडे के बल
खसी लानु पाउँदैन, हाम्रो गाउँ खानुपर्छ।
अहिले जित्यो भने अर्कोचोटि हराइहाल्छ, अर्कोचोटि अब आयोजकसँग हराएपछि यो पो होइन, अनि आयोजक त त्यसै पनि जितिहाल्छ नि।
हो यो पो फाइदामा छ उतातिर हाम्रो
आयोजकले भुटु टु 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 टु
आयोजकले त त्यसै जित्छ नि।
होइन, आयोजकको मान्छे छैन।
मान्छे नभए पनि त ठेलठाल गरेर जितिहाल्छ नि।
गेमले जित्नु पऱ्यो।
सुनौलो बिहानीबाट खेलाडी परिवर्तन भएको छ। मनोज बमजन 12 नम्बर आउट हुनुभएको छ भने मिन बहादुर क्याप्छाकी इन भएको छ जर्सी नम्बर 5। र त्यसै गरी
त्यो मासु बेचेर किन्ने हो भने त्यो
लाली गुराँसबाट खेलाडी परिवर्तन भएको छ। खड्का घिसिङ बाहिरिनु भएको छ भने जर्सी नम्बर 5 बाहिरिनु भएको छ भने जर्सी नम्बर 7 धर्मराज मोक्तानज्यू भित्र जानुभएको छ।
ल ल ल, के गरेको?
किन दौड्नु पऱ्यो
ए दाइ, अलिकति उता सरौँ न।
श्यामलाई फकेर दौडाएको मात्रै हो। श्यामलाई तान्दै दौडाइदियो त्यति हो।
श्यामलाई चाहिँ दौडा दौडा गर है केटा हो।
होइन, ठोक्नु पर्थ्यो। त्यो त एम्पायरले लिनुपर्ने हो नि त।
यिनीहरूले यस्तो रफ खेल्छ, हाम्रो त यार बल त किक त माथि माथि पो खेलेर बस्छ यार। खुट्टामा हाल तल तल बल खेल भन्यो। यो म त्यो महिलाले त यो बोक्नु सक्दैन एक दुईवटा। त्यो झ्याप्लेलाई त होइन, हान्न हान तल तल त्यो बल मिलान भन्यो, छेक भन्यो।
गाउँले डिफेन्स बस्छ मान्छे बढार्नेलाई।
लास्टै रफ खेल्छ।
फाउल हुनु पुगेको छ। रेफ्रीले हेरिराख्नु भएको छ। लाइन्सम्यानले तपाईँहरू धैर्यता साथ खेलिदिनुहोस्।
अगाडि हेरेछ नि त्यहाँ किपरले कता इसारा गरेछ, दुईजना यता फर्केर बसिरहेको छ। वाल त यस्तो छ अनि
किपरले कता हुन्छ त्यता हेर न।
वालले थाहा नै छैन, वालले हेरेको छैन।
गेम खेल्ने मान्छेले यसै थाहा हुन्छ भने 14 नम्बर उता खतरा हुन्छ नि, त्यसलाई गेम त्यहाँनिर हान्यो भने चाहिँ
तपाईँहरू आफैले बुझ्नु।
हो नि त, लोकल गेम त्यो हो नि त। अब यिनीहरू 14 नम्बर फ्रेन्डली कुदिरहेको छ, त्यसलाई एक झम्का गरेर निस्किँदा अर्को खेल्ने हुन्छ नि त भविष्य। यो त पोहोर न आएको हो, अर्को चाहिँ त्यो अगाडि जाँदैन त्यो कि म बाहिर निकाल भन्नु
हो त। सन्जय त्यस्तो भन्नु भएन।
बच्यो बच्यो।
यहाँ बिचमा थियो, यहाँ ठोक्यो। सन्जय त्यो म्यामलाई टक्दैन फेरि यताउता फेरि। सबै लु।
आयो 8 नम्बर आयो।
ल हेर यो पनि
देऊ न पास दिइहाल न।
ठिक छ, ठिक छ, फ्री छ। ठोक्दा ठोक्दा श्याम त कहाँ दिएको त फेरि?
ओइ मान्छ।
त्यो त सिधै मुखमा फ्री किक गोल गरे भइहाल्यो।
लाख बजाइदियो क्या। नाक मल्किनु अलिक
कता गयो मान्छे? श्यामकोमा भेट्यो नि, श्यामलाई भेट्यो नि,
त्यसको किकले चाहिँ अर्कोले लाग्यो।
श्यामलाई लाग्यो,
श्यामलाई लाग्यो पछि।
श्यामको निधारमा लाग्यो।
पोस्टमै हाने भने चाहिँ
श्यामले सर्लाएर आयो होला होइन कि मैले हानेको होइन म।
अहिले गोल पार्न थाल्यो भने त सबै लाटो लाटो
आजको खेल उत्कृष्ट भएको छ। हाम्रो दर्शकलाई सोधौँ न, होइन कस्तो छ आजको खेल? आजको खेल एकदम हेर्न लायक दामी छ है, बवाल छ होइन एकदम।
अब बाघदिरा म्यानेजर राम्रो भएको छ एकदम ठिक छ, कमाल छ।
हेलो, भोलि हुन गइरहेको खेलको बारेमा यहाँहरूबीच भन्न चाहे।
लालबहादुर चोकको प्राङ्गणमा जुन खेल भइरहेको छ, यहाँ समाजसेवा युवा क्लब र शान्तिवन युवा क्लबले को संयुक्त प्रयासमा 32 वर्ष यो गाविलाई खेलाइराखेको छ।
अन्नपूर्ण सहारा युवा क्लब बागमती 3 भर्सेस समाजसेवा युवा क्लब चन्द्रपुर 1 पौराई बीच हुन गइरहेको छ। भोलि ठिक 2 बजे उहाँहरूको गेम छ।
उनीहरूको खुट्टामा 14 रे खुट्टामा परेपछि चाहिँ अनि अल्झिने कि नत्र त अरूलाई त 5 फुट चलाइरहेको
अन्नपूर्ण सहारा युवा क्लब र समाजसेवा युवा क्लब पौराईको भोलि दिउँसो ठिक 2 बजे गेम हुन गइरहेको छ।
हो त्यसरी लडाउँदा यता त्यसरी लडाउ भने लडाउँदैन,
त्यसपछि सोही अहिले जसले जित्छ
गोल भइहाल्यो नि त्यो, यस्तो गोल भइहाल्यो नि।
त्यो टिमसँग समाजसेवा युवा क्लबको भोलि ठिक 4 बजे गेम सुरु हुनेछ। भोलि दुईवटा गेम हुने छ।
को हो किपर? को हो किपर?
किपर छ बिहाको त्यो कुर्के लामो थिएन, त्यसको छोरा हो।
को हो त्यो?
सबै छ बिहाको भने कोही छैन।
होइन नि त्यो किपर भनेको अस्तिको उयो हो र, अस्ति हुसिया जस्तो लाग्यो अनि मैले त किपर चाहिँ तगडा छैन फेरि भने त।
त्यही त उसकै छोरा हो। उयो तगडा छैन नि, अघि फोकट फोकटमा गोल खायो
भोलि दुईवटा गेम हुनेछ, एउटा 2 बजे हुनेछ भने एउटा 4 बजे हुनेछ। 2 बजे हुने गेमको नाम लिँदैछु।
हाम्रो नि भोलि यही गेम होइन भोलि यसैको आज जित्यो भोलि खेल्ने होइन।
अन्नपूर्ण सहारा युवा क्लब बागमती भर्सेस समाजसेवा युवा
के भन्छ जितेर जान्छ पौराइसँग पर्छ।
पौराईको
क्लब चन्द्रपुर 1 पौराई बीच हुन गइरहेको छ भोलि दिउँसो ठिक 2 बजे।
राजुहरू सबै आउने रहेछ। दिपक पनि सायद त्यहीँबाट अस्ति हाम्रोबाट खेलेन त दिपकले।
र त्यसै गरी अहिले खेलिरहेको टिम बीच जो जित्छ
त्यो जो जिते पनि त्यसको धुवा निकालिदिन्छ।
आज खेलेर थाकेको हुन्छ, कति त आज घाइते भएर बसेको हुन्छ।
त्यो गेम त्यो टिम समाजसेवा युवा क्लब आयोजकसँग हुनेछ भोलि दिउँसो ठिक 4 बजे।
हो त नि, जसले जित्यो भोलि त लगतै त फाइनल भने त
आयोजकसँग पर्दा त फाइनलमा भइहाल्यो नि त। आयोजकसँग पर्दा
झुट्याउने आज थाकेर बस्यो भने त पछि घाइते हुन्छ, भोलि नै खेल्नुपर्छ, मरिन्छ नि।
आयोजक चारवटासँग पर्छ आयोजक जितेपछि त।
फाइनलमा चार यो ग्रुप त खतम
यो ग्रुप त खतम परेछ हुन त, उता एकजना मात्रै बाईमा परेछ।
यहाँ आउनु पर्ने एकजना आएन त।
श्यामले भेट्यो आफ्नैतिर हाल्न जस्तो सोधेको लाग्यो।
गाडी हाँक्दा त पेट खिच्यो, पेट चाहिँ खिचिसक्यो त।
झन्डै उता
आजको खेल उत्कृष्ट।
श्याम दादा छोडेन। Easy man.
बिचमा आफ्नै भित्र।
ल बल त उता दिएर जस्तो दिएर दिएर गोल हान्नु दिएर जस्तो फुतुतु लिएर जान्छ एक्लैले। अनि त्यो दिनेश फर्ममा छ नि अहिले, भर्खरको मान्छे हो त।
छ त्यो शाहरुख
साला
आलुले खेल्छ क्या गेम?
यहीबाट खेलेको थियो त, सुनौलोबाट है।
कता गयो त आले?
आले यहाँ भइदियो भए त
आले कहाँ गएको? काठमाडौँ गएको। कस्तो नि गेम खेल्दा पनि छोड्दैन। एक गेम त खेलेर गएको।
म अलि अगाडि आएको त म अलि अगाडि आएको थिएँ, मैले जाने थिएँ नि टिम बनाउनलाई।
एक त थाकिहाल्छ नि यार।
म दिनेश छ त यहाँ।
आले त यही टिमबाट खेलेको थियो नि त।
त्यही त
छानेर राम्रो एउटा प्लेयर बनाउनु पर्ने थियो क्या।
म त्यो प्लेयर पनि त्यो म आएर बेलुका मिटिङ बसेर अनि मान्छेको त्यो दुई तिनजना उ गरेर टिम बनाएको। यहाँ मान्छेहरू हुन्छ त्यतिकै हावा गरेर बसिरहेको हुन्छ। इन्ट्री गरेको त्यतिकै।
त्यसलाई बल दिएर हुन्छ त्यो 16 नम्बरलाई। 16 नम्बर ज्यान मात्रै त्यत्रो केही खेल्नै सक्दैन बिचरा।
को हो सोध
16 नम्बरमा तल टिमको नरेश दाईको फुलबाबु छोरो हो।
कहिले नखेल्ने
अनि
एक गोल त थप्नै पर्छ क्या। ए 10-15 मिनट उफ्रिनु सक्दैन 5 नम्बर।
ए आधा घन्टा धेर छैन, अब होल्ड गरे हुन्छ। श्यामको हेर त हो क्या, होइन क्या श्याम।
त्यो जहिले मिट गर्छ।
उसले त भेट्यो नि, त्यताबाट अलिकति घाँस छ क्यारे, बलै जाँदैन।
छिर्न है, एक गोल थप्नै पर्छ कि, एक गोल थप्नै पर्छ कि।
एकजना आयो, एकजना आयो।
जा जा किस्ने किस्ने नछोड।
मिलाए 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 मिलाए।
ए अशोक है, लाइन खेल, लाइन होल्ड नगर बल।
बिचमा बिचमा बिचमा।
कहाँ दिएको फेरि?
ए अब फेरि त्यस्तैले दिएर रहेछ। ल ठिक छ ठिक छ, जा जा जा।
फेरि फेरि।
नछोड।
ल एकजना आयो,
आयो आयो ओइ, दौडी दौडी।
एकजना आयो। ल
त खाली भएपछि खाली वा। ए त्यो बल त
ओए 8 7 नम्बर भेट्यो।
श्याम दादा
आयो आयो।
सुनौलो बिहानीका टिम म्यानेजरज्यू यस मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु किनकि लालीगुराँस युवा क्लबको टिमबाट खेलाडी परिवर्तन हुन लागेको छ।
ए अगाडि भाग्न श्याम, ए अगाडि भाग्यो भने त बिचमा बसिरहेको छ।
कृपया तपाईँ तयार रहनु अनुरोध गर्दछु।
ल ल ल मिलाए।
दे दे ढेङ्गा दे दे सुताएर दे.
त्यो आएर पोल गर, पोल गर, पोल गर।
फेरि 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 आयो श्याम दादा.
ल 14लाई भेट्यो। ल ठिक छ।
किपरले त
सुनौलो बिहानीका टिम म्यानेजरज्यू तपाईँ कृपया यस मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
छोडेन छोडेन भान्जा।
नछोड किस्ने, भेट्छ भेट्छ भेट्छ।
छिटोभन्दा छिटो।
होल होल होल।
मिनबहादुर बुढे
ओ 5 नम्बर
के शिव हो?
एकछिन है शिव है, एकछिन एकछिन।
एकछिन एकछिन। आयो जानु जानु पोल जानु।
नछोड नछोड, हो राम्रो चेकली।
खेलाडी परिवर्तन हुन लागेको छ रेफ्रीज्यू, खेलाडी परिवर्तन हुन लागेको छ।
भुँडी लागेको छ भुँडी। ल उताबाट उताबाट।
उताबाट दौड, त्यहाँ सेन्टरबाट।
खेलाडी परिवर्तनमा हुनुहुन्छ लालीगुराँस युवा क्लबबाट अनिल लामा आउट हुनुहुन्छ भने जर्सी नम्बर 16 आउट हुनुहुन्छ भने वीरबहादुर इन हुनुभएको छ 4 नम्बर जर्सी नम्बर 4। र त्यसै गरी सुनौलो बिहानीबाट बाहिरिनु हुने खेलाडीको नाम हुन्छ मानबहादुर क्याप्छाकी जर्सी नम्बर 5। र त्यसै गरी आउट हुनुभएको छ कृष्ण बहादुर,
के भनिरहेको छ?
भित्र हुनुभएको छ जर्सी नम्बर 12 कृष्ण बहादुर ट्याङ्गी।
यहीँ बस्नु यहीँ।
हो
यतैबाट लिएर जा, यतैबाट।
होइन यहीँ यहीँ।
यतै बस, तँ यहीँ बस, अफ नबस अफ नबस।
ए अफ नबस न, अफ नबस।
अलिकति टाइट खेले हुन्छ।
आयो ल आयो।
होल होल गरेर खेल, होल गरेर खेल।
जित्छ क्या, जित्छ जित्छ। शिव भाइ अलिकति झरौँ झरौँ, अलिअलि झरौँ है। ओ बिचमा जानु, बिचमा बिचमा। भर्सक टाइटै खेल्नुपर्छ। ओ शिव अलि झर्न।
पछाडि झरेर झरेर खेले अलि।
बाहिरबाट सजिलो
आइसक्यो।
आयो श्याम दादा।
के गरे?
श्यामको त यो भला आदमी हो।
आयो शिव।
तेरो तल आउँछ
आयो। ए बुढाले
ए शिव कुद्न आउँछ क्या?
7 नम्बर भाइ भेट्छ।
अब थाक्यो बिस्तारै होल्ड गरेर खेल्दा पनि हुन्छ।
लिएर आयो, लिएर आयो माथि अलि। Line on line.
छिर छिर छिर, चार्ज गर, चार्ज गर यहीँबाट।
ठुलो बल चाहिँ उफ्रिन्थ्यो नि। आयो शिव, आयो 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 शिव, आयो आयो। 7 नम्बर भाइ जाउ न।
के खुट्टामा हान्थ्यो कि?
शिव शिव साइडमा साइडमा साइडमा।
ए भाइ, ट्राई गर्न, पोल ट्राई गर्न, यहीँबाट। पोल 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 लङ्किटङ पोल हाने हुन्छ।
आँखामा पोखिरहिहाल्यो, आँखामा सकेन।
श्याम दादा के गर्यो?
यस्तो खालको रोकाइ गरेको त भेट्यो अब ल।
ए यार रेफ्री पनि अरूले भने गोल गरे भरमा गर्छ रेफ्री पनि। यो भोटे चाहिँ भोटे 8 नम्बर निकाल्दा केही फरक पर्दैन के।
छिराइहाल्यो छिराइहाल्यो अहिले त्यो फेरि अहिले त्यसोबाट गोल फुत्केर पनि गोल हुन्छ। एकछिन त 5 मिनट त
निक्लिनु परेन मुजी पहिला।
निक्लिएर साला यहाँ भन्नु पऱ्यो नि, नआइज न भन्छु म। ओइ आफू 8 नम्बर निकाल्ने होइन।
शिव अलु त जानु, अलु उता, अलु उता जानु खालीमा। अलु तल झर, मेन डिफेन्समा झर त बल तान्नु। अलि अगाडि जा शिव, अलि अगाडि जा।
ओ तिमीहरू किन भित्र भित्र हिँड? भाइ मिच्यो।
ए टच बल कहाँ हो त त्यो त?
यहाँ गएको भेटेँ नि बल।
फेरि त्यो त कोना।
शिव तिमीले झन्
बल चल्यो। हान्दै सँगै प्रेमान हो।
शिव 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 शिव।
14 लाने, 14 लाने,
रोकेर त हान्नु
ए 14 नम्बर
सन्तोष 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 कुद्न आमा साला।
भ्याउँछ भ्याउँछ ल। नछोड नछोड त्यस्तै नछोड।
प्रिभेन्ट कहाँ चाहिँ उजाला हो के?
ओ बिस्तारै जा बिस्तारै जा।
फर्स्ट बल क्लियर गर्नु पर्यो के?
ओ हाम्रो हाम्रो ओ हाम्रो ओ हाम्रो हाम्रो ओ हाम्रो हो त्यो। लाइसम्यान र एम्पायर दुइटै उस्तै छ।
अगाडि दौडेन।
हुन्न भाइलाई ओ सम्झी हेर है, त्यहाँ सक्दैन हान्नु, त्यहाँ हान्नु सक्दैन हेर है। ब्याक भएन क्या, ब्याक टाइट गर्नु पऱ्यो क्या। ए कुमार हान तिमीले। ओ ब्याक टाइट गर घागा।
सन्तोष नछोड।
हो सही गरी छोडेर भेगाले।
त्यही त उस्तो।
ओ बिस्तारै होल्ड गर होल्ड गर होल्ड गर होल्ड गर ओ होल्ड गर होल्ड गर होल्ड गर नचुकन।
शिव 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 भ्याउँछ।
फेरि पनि सुनौलो बिहानी बाट अर्को गोल थपेर 4 गोल भएको छ, 2को 2 र 4 भएको छ। निकै नै उत्कृष्ट गोल रहेको थियो अहिले र अन्नपूर्ण सहारा युवा क्लब र समाजसेवा युवा क्लब चन्द्रपुर एकबाट पौरैबाट हुँदैछ भोलि
आज श्याम
ठिक 2 बजे। त्यसै गरी समाजसेवा युवा क्लब र अहिले खेलेको टिमसँग ठिक 4 बजे खेल हुनेछ। भोलिको दिनमा दुईवटा गेम हुनेछ।
हाने गोल हाने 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 भन्दै
सन्तोष सन्तोष यहीँ बस्नु, यहीँ। सन्तोष यता हेर त।
अब हामीलाई धेर हान्नु पर्दैन।
अब एक गोल धेर होइन, एक गोल।
होइन, अब रोक्ने मात्रै, सबै रोक्ने मात्रै हो।
सन्तोष ओइ, ओ सन्तोष।
खेल एकदम दुवैतर्फको उत्कृष्ट छ, निकै नै घमाघमसँग भइरहेको छ।
कस्तो बवाल हाने सेप पारे। आयो आयो ल। मिलायो मिलायो।
के हान्छ सही त्यो नगराउनु ड्रप हानिरहेको छु कि त्यस्तो छलाउने ड्रप हानेर छलाउनु छोड्छ क्या।
मिलायो मिलायो।
टाइम हेर टाइम।
बिचमा जाऊ न, बिचमा बिचमा।
पछाडि गल भाइ, पछाडि छ, पछाडि। कहाँ दिएको फेरि यता छ मान्छे।
दामी दियो है आफूले। गयो गयो चाहिँ।
नछोड नछोड घेगा चेक बस। दुईजनाले सन्तोषले सारूले मात्रै ड्रप हानेछ कि छलाएको ड्रप हाने।
टच बल हो त यार, उता हो, उता हो त, हाम्रै हो त।
लाइसेन्सलाई देखाइरहेको छ जस्तो हान। ए शिव शिव शिव
आयो आयो एकजना। फर्किनु नि माछालाई।
दौडी दौडी है पछाडि झर्छ पछाडि। तपाईँ पक्रिसकेर किपरले एम्पायरले पनि के गरेर खेलाडी कुरा किन सुन्दर रहेछ पक्रिसकेको बलमा। खै त्यो टच भएर गएको बलमा आउट भनेर देखायो। खै टच भएको बल त टच त दोस्रो भइहाल्थ्यो।
स्वयंसेवक साथीहरू बलको उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। छिटोभन्दा छिटो बल दिनु होला।
बल छिटोभन्दा छिटो दिनुहोला, समयको अलिकति अभाव छ। बलहरू यसरी नलुकाइकन राखी
एकैचोटि बल निकालिदिएको
फेरि तिनवटा बल आयो।
नलुकाइकन यहाँ छिटोभन्दा छिटो उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
बल त चाक मुनि टेकेर राखेको छ, के नलुकाउनु। जसले समाते बल चाक टेकेर टक्क बसिरहेको।
आयो आयो मार।
एक्लैले गोल हान्छ।
ए होस् त, ठिक छ।
झन्डै देख्दैन अब।
बल दिएपछि पो लु, छुएपछि पो हुन्छ त।
त्यसले चलाइरहेको छ बल दिएको नि।
त्यही त, उठाइछ।
बल
खालि कुम्मा उठायो मलाई के बनायो? आयो, गयो गयो ल।
एकदम फेरि खेलिरह सब थाकेर के।
शिव
ब्याक टाइट गर एकछिन। अब
पछाडि ब्याग टाइट गरेर पछाडि अब एकछिन।
भोलि आयोजन पर्ने
उठेन।
चोरी भएछ त्यहाँ देखाउनु देखाउनु।
ओ शिव, अफ नखेल न शिव।
त्यहाँ अत्याचार अन्याचार भएछ, देखाइदिनु।
त्यहाँ उताबाट बल लगिरहेको छ त्यो।
र आजको खेल समाप्त भएको छ र भोलिको खेल रहेको छ अन्नपूर्ण सहारा युवा क्लब र समाजसेवा युवा क्लब पौराई बीच 2 बजे, ठिक 2 बजे हुनेछ। र त्यसै गरी 4 बजेको गेममा समाजसेवा युवा क्लब आयोजक टिम र सुनौलो बिहानी बीच हुनेछ भोलि 4 बजे।